अर्काको नाममा चलाइरहेको खुलासा। व्यापारी एकता समितिको विश्वसनीयतामाथि तारा सुन्दासले उठाए प्रश्न। एडी सिंहले एडी अर्क्याटको नाममा एमआर सोप चलाइरहेको सुन्दासको आरोप। तारा सुन्दासले अर्काको कुरा सुनेर आधा अधुरा तथ्यको भरमा मिडिया बयान दिएको एडी सिंहको ठोकुवा। कालेबुङमा धेरैजनाले अर्काको नाममा एमआर सोप चलाइरहेको एडी सिंहको भनाई। कालेबुङ नगरपालिकाद्वारा ड्रेनेज अनि कार्पेटिङको कार्य युद्ध स्तरमा आरम्भ। बुद्ध पूर्णिमालाई केन्द्र गरी प्रणामी स्कुलका बालिकाहरूद्वारा तामाङ गुम्बाको व्यापक सरसफाई। भुटान नेसनल काउन्सिलको चुनावले गर्दा फुन्सोलिङ गेट 24 घण्टा बन्द।
अब समाचार विस्तारमा। कालेबुङ नगरपालिकाले अहिले सहरका विभिन्न रोडका नाली बनाउने साथै साना ठुला सडकहरूको मर्मती गर्ने कार्य हातमा लिएर युद्ध स्तरमा कार्यलाई अगाडि बढाइरहेको छ। यसै क्रममा कालेबुङ गर्ल्स स्कुल मुन्तिरको रेसी रोडमा 6 फिट गहिरो नाली बनाउने कार्य सुरु गरिएको छ। शुक्रबारदेखि यो कार्य आरम्भ भएको छ। विशेष गरी ऋषि रोड अन्तर्गत गर्ल्स स्कुल मुन्तिरको यो रोड कालेबुङका अत्यन्तै व्यस्त सडकहरूमध्येको एउटा रोड हो। तर यो रोडको नालीमा वर्षौं अघिदेखि नै पीएचई विभागले जनवितरणका पानीका पाइपहरू लगेकाले उक्त नालीको अहिले चिनो बानो छैन। नालीमा अहिले केवल पाइपको लट्ठा मात्र देखिन्छ भने त्यस नालीसम्म अहिले बाइक अर्थात् टु व्हिलरको स्ट्यान्ड बनाइएको छ। तर सडकमा यसरी नाली गायब भएकाले बर्खा मासमा पानीको भल सडकै सडक भएर बग्ने गर्दछ, जुन पानी डम्बर चोक, मेन रोड, ठाकुरबाडी अनि स्ट्यान्डतिर यत्रतत्र बग्ने गर्दछ, जसले गर्दा कालेबुङको सुन्दरता अनि स्वच्छता दुवैलाई नराम्रो गरी प्रभाव पारेको छ। नगरपालिकाले यस समस्यालाई आफ्नो पहिलो प्राथमिकता दिँदै आजबाट उक्त रोडको नाली बनाउने कार्य सुरु गरेको हो। शुक्रबार कार्यस्थलमा निरीक्षण गर्न आएका नगरपालिका चेयरम्यान रवि प्रधानले उक्त नाली कम्तीमा 4 फिटसम्मको गहिरो नाली हुनेछ भने सो नालीलाई लगेर ठाकुरबाडी मुन्तिरको झोडामा जोडिनेछ भनी जानकारी दिए।
विशेष गरी यो हाम्रो कालिम्पोङ क्षेत्रमा जुन प्रकारले हामीले सफाइ अभियान चलाएको छौँ, त्यही अन्तर्गत जुन प्रकारले यो अहिले देख्नुहुँदैछ, यो हाम्रो गर्ल्स स्कुल मुनि अर्थात् यो हाम्रो कोअपरेटिभ नारायणदास स्विट्सको छेउमा यो जुन प्रकारको नाली छ, यो धेरै वर्ष अगाडिदेखि यो एकदम जताततै पानी यो डल्लै माटोले भरिएर र जति पनि टेलिफोनको एयरटेल, जियो, त्यो भोडाफोनहरूको लाइनहरू गर्दाखेरि यो नालीको माटो निकालेर उनीहरूको पाइप हालेर चाहिँ माटोले मात्रै पुरेर लथालिङ्ग पारेकोले गर्दाखेरि यो नाली जुन प्रकारको थियो त्यो सबै बन्द भएछ कालिम्पोङमा प्रायः प्रायः। र हामीले जति सक्दो हामीले सफाइ गरेर नालीहरूलाई फेरि सुचारू रूपमा व्यवस्थित गर्ने प्रयास गरिरहेको छौँ। त्यही सन्दर्भमा आज जुन प्रकारको यो तपाईँले देख्नुहुँदैछ, यो एकदमै प्राइम लोकेसन हो, जग्गा हो, जसकोमा चाहिँ अब आज पानी आउने दिनमा हेर्नुहोस् यो बाटोमा लचर पचर भएर नाली नै छैन, नाली बिनको बाटो भइरहेछ र नाली चाहिँ एकदमै माटोले पुरेले गर्दाखेरि यो पानीहरू चाहिँ लचर पचर भएर चाहिँ मेन रोडमा जुन प्रकारको कालिम्पोङको एउटा हार्ट अफ the टाउनको जुन चाहिँ एउटा जग्गा छ त्यसमा एकदमै नराम्रो एउटा दृष्टि यसलाई देखाइरहेको छ, देख्नमा आइरहेको छ। त्यसले गर्दाखेरि हामीले हठात बोर्डमा मिटिङ गरेर इमर्जेन्सी अनुरूप हामीले काम गर्नुपर्छ भनेर हिजो मात्रैदेखि चाहिँ यसलाई एउटा काम हामीले सुचारू रूपमा नालीलाई व्यवस्थित ढङ्गमा बनाएर यसलाई तल गम्पुस होटलदेखि पनि अझै तलसम्म हामी लाने र तल झोडामा लगेर जडान गर्ने हामीले सोचेको छौँ। यसमा चाहिँ यो नाली चाहिँ अब पहिलाको जस्तो हुँदैन, यसमा एउटा बक्स ड्रेन बनाउँछौँ र डिप पनि तपाईँको मिनिमम पनि 3 देखि 4 फिटको गहिराइमा हुन्छ र त्यो माथि हामीले स्ल्याब लगाएर फेरि त्यो माथि फुटपाथ मान्छेहरू हिँड्नेको लागि एउटा सुविधाको निम्ति हामी त्यो पनि गर्ने हामीले सोच राखेको छौँ।
यो कहिलेसम्म सक्छ भन्नुहुन्छ?
त्यो त अब आजदेखि काम थालेको र यसलाई अब हेर्दाखेरि यहाँ यसलाई च्यालेन्जिङ छ, किनभने पानीको क्रसिङहरू पुरा छ, पाइपहरू पुरा लगाएको छ, डोमेस्टिक लाइनहरू छ। र म यो मिडियाको तर्फबाट यो भन्न चाहन्छु, यो हामीले नाली बनाउँदैछौँ र कालिम्पोङको एउटा सुन्दरीकरणको निम्ति एउटा पहल गर्दाखेरि कहीँ कतै कसैको पाइपहरू चुडिन्छ र कतै कतिवटा कठिनाइको सामना गर्नुपर्छ र त्यसमा चाहिँ सम्पूर्ण जनताले पनि यो हाम्रो कालिम्पोङ हो भन्ने एउटा सोच राखेर चाहिँ यो हाम्रो कार्यमा चाहिँ सम्पूर्णले सपोर्ट गर्यो भने यसरी नै हाम्रो प्रगतिको बाटो अगाडि खुलेर जानेछ।
यो ड्रेन अरू कहाँ कहाँ बनेको?
अब ड्रेन त हाम्रो कालिम्पोङको सम्पूर्ण जग्गा नै हामीले बनाउने टार्गेट गरेको छौँ। विशेष गरी यो हाम्रो मेन रोडदेखि योबाट गएर तपाईँको यो लाइन सिधै गएर 10 माइल फाटकदेखि लिएर माथिल्लो पुलिसको जुन चाहिँ क्वार्टर छ, पहिलो हाम्रो चेयरम्यान जेबी राई जुन सर हुनुहुन्थ्यो त्यहाँसम्म त्यो गएर चाहिँ त्यहाँबाट फेरि ब्याक आएर आरसी मिन्ट रोड भएर चन्दन मोबाइल दोकानसम्म चाहिँ हामीले यो फर्स्ट फेजमा यो ठुलो एउटा नाली कमसेकम 1.5 किलोमिटर नाली हामी बनाउने एउटा सोच राखेको छौँ।
अर्कोतिर धेरै समयदेखि एक्सिडेन्ट प्रोन जोन बनेर बसेको दार्जिलिङ सिन्डिकेटदेखि क्राउन लज निस्कने करिब 50 मिटर लामो सडकमा पनि शुक्रबार कार्पेटिङ गरियो। नगरपालिकाकै मातहतमा आज बिहानदेखि उक्त सडकमा पेलाइको कार्य सुरु गरेको थियो भने बेलुकीसम्ममा कार्पेटिङ पनि समाप्त भएको छ। दार्जिलिङ सिन्डिकेट मुनि तेन्जिङ होटल अघिल्तिरको यस सडक मुनिबाट कालेबुङका विभिन्न रुटका स्वेरेजका पाइपहरू लगिएका छन्, जसले गर्दा घरिघरि स्वेरेज लाइन बनाउने गरिएकाले उक्त सडक जहिले पनि भत्किने गरेको थियो। केही ओह्रालो परेको यस सडकमा धेरैपल्ट वाहन अनि मान्छे पनि दुर्घटनाग्रस्त बन्दै आइरहेकाले स्थानीय मानिसहरूले सडक मर्मती गर्नको निम्ति बारम्बार माग गर्दै आइरहेका थिए। सोही मागलाई संज्ञानमा लिँदै नगरपालिकाले कार्पेटिङ गरिदिएको थाहा लागेको छ। यसलाई लिएर बागधारा रोडको सक्रिय सङ्गठन इमोसन्स क्लबका सांस्कृतिक सचिव भावना राई लगायत स्थानीय पसलेहरूले नगरपालिकाको कार्यको प्रशंसा गरेका छन्।
अब यो बाटो बनिँदैछ है। पहिला चाहिँ यो बाटो एकदमै मान्छे एक्सिडेन्ट बेसी हुन्थ्यो, एकदमै बेसी एक्सिडेन्ट हुन्थ्यो। अब पुरा यस्तो त्यो गरेर पुरा एक्सिडेन्ट हुन्थ्यो। अहिले चाहिँ अब हामीले चाहिँ हाम्रो काउन्सिलरलाई भनेर चाहिँ उहाँलाई भनेर चाहिँ अब एउटा रिक्वेस्ट गरेर चाहिँ हामीले भनेको थियौँ र उहाँले चाहिँ अब इमर्जेन्सीको लागि चाहिँ हामीलाई यो काम निकालेर चाहिँ दिइरहेको छ। र हामीले चाहिँ अब यो अब एक्सिडेन्ट नहोस् होइन, कति एक्सिडेन्ट हुन्छ यो बाटोमा, अहिले चाहिँ बनिँदैछ। जति सक्दो आज नै चाहिँ अब हामीले उयो गर्नु अब सक्ने चाहिँ प्लान गर्दैछौँ।
यो जुन चाहिँ अब काम छ तपाईँको यो दार्जिलिङ सिन्डिकेटदेखि यहाँ तल फाटकसम्मको हो।
के लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
बाटो बन्नेको त हामीलाई राम्रै लाग्छ। अस्ति पहिला जुन गरेको थियो त्यो चाहिँ अलिक मन चित्त बुझेन होइन। अब अहिले चाहिँ राम्रो राम्रो भाइहरूले लिएको छ सायद। अब हामीलाई चाहिँ आशा छ अब योपालि चाहिँ राम्रै गरिदिन्छ भन्ने जहाँसम्म चाहिँ। अन्त हाम्रो चाहिँ एउटा के दुःख छ भने यहाँ चाहिँ अब अहिले चाहिँ त्यो हामी त अब अलि यहाँ होटेलवाला हो सानसानो होइन। त्यो यो नाला चाहिँ एउटा नाला छ भाइ कि, त्यो नाला चाहिँ माथिबाट चाहिँ त्यो टोइलेट अब कति बेला छोड्छ हो, त्यो चाहिँ अलिकति उयो छ एउटा भन्नुपर्ने चाहिँ अब कुरा चाहिँ।
के ड्रेनेजको कुन स्वेरेजको?
हजुर, यहाँ यो टोइलेटको चाहिँ माथिबाट कति बेला छोड्छ त्यो होटेलवाला माथि लजहरू हुनेहरूको लागि कि त्यो छोडिन्छ। त्यो छोड्दाखेरि चाहिँ अलिकति चाहिँ उयो हुन्छ हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पर्दो रहेछ। अरू त केही छैन। अब अहिले चाहिँ अब बाटो बनिँदैछ राम्रै।
कालेबुङमा धेरै नै एमआर डिलरहरू गैर कानुनी रूपले चलिरहेका छन् भन्ने जनसाधारणमा धेरै अघिदेखि खुल्दुली चलिरहेको थियो। तर आज एउटा नाटकीय घटनाक्रम अनुसार उक्त खुल्दुलीको बेलो निस्किएको छ। माकपा नेता तारा सुन्दासले ओङदेन रोडको 8 नम्बर एमआर सोपको असली मालिक एडी अर्क्याटले नचलाएर अर्कै व्यक्ति एडी सिंहले चलाइरहेका छन् भनी मिडिया बयान दिएपछि अर्कोतिर एडी सिंहले तारा सुन्दासको उक्त कथनलाई खण्डन गर्दै यसरी अर्काको नाममा एमआर सोप चलाउनेहरू म मात्रै कहाँ हो र, अरू पनि धेरै नै छन् भनी स्पष्टीकरण दिएपछि कालेबुङका एमआर सोपहरू कसरी चल्दैछ, कस कसको नाममा चल्दैछ, त्यो एउटा गहन जाँचको विषय भएर सामुन्ने आएको छ। स्मरण रहोस्, कालेबुङ व्यापारी एकता समितिलाई भर्खरै गोर्खा जनमुक्ति मोर्चाले आफ्नो भातृ सङ्गठनको मान्यता दिएपछि यता माकपा नेता तारा सुन्दासले शुक्रबार मिडियासित बोल्दै उक्त व्यापारी एकता समितिको विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। साथै समितिका सभापति एडी सिंहप्रति विभिन्न आरोपहरू जडेका छन्। एउटा राजनैतिक पार्टीसित जोडिएको व्यापारी सङ्गठनले व्यापारीहरूको हक र हितमा बोल्न सक्दैन भन्ने तारा सुन्दासको भनाइ छ। कालेबुङका एक पुराना व्यापारी एडी सिंह, जसले खुदै चलाइरहेको सरकारी रासिन दोकान अर्का व्यक्ति एडी अर्क्याटको नाममा रहेको छ। यसरी खुदै कथित दुई नम्बरी काम गरिरहेका व्यक्तिले कसरी व्यापारीहरूको सङ्गठन चलाउन सक्छ भनी सुन्दासले प्रश्न गरेका छन्। अहिले एडी सिंहले चलाइरहेको रासिन दोकान एमआर सप नम्बर 8लाई खाद्य विभागले वापस लिएर अन्य कुनै उपयुक्त व्यक्तिलाई उक्त रासिन दोकान दिनुपर्ने तारा सुन्दासले माग गरेका छन्।
विशेष अहिले घरि कालिम्पोङमा नयाँ बनिएको व्यापारी एकता समाज हो न के हो, यस्तो के बनिएको छ जसमा चाहिँ व्यापारीहरूको जम्मै कुरा हितको रक्षा गर्ने कुरा बाचा बन्धन छ। र साथै बुझ्नुमा आउँछ कि यो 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 व्यापारी एकता चाहिँ गोजामुमोको हो भन्ने। र हामी के भन्छौँ भने व्यापारीहरू त कुनै जाति धर्म विशेषको त नहुनुपर्ने, कुनै पार्टी विशेषको नहुनुपर्ने, किनभनेले सरकारको कुनै पनि गलत नीति छ भने गलत नीतिको विरोधमा उभिने एउटा सशक्त सङ्गठन हो। किनभनेदेखिलाई आज भारतवर्षमा जहीँ पनि हेर्नुभयो भनेदेखिलाई यो chamber commerce, confederation of commerce industries भन्नेहरूको हातमा सम्पूर्ण काम कुरो छ, सबैले त्यसलाई नै मान्छ, उनीहरूले भनेको कुरालाई सरकारले पनि सुन्छ, सरकारले पनि उनीहरूलाई बात गर्नु बोलाउँछ। तर अब कालिम्पोङमा चाहिँ बडा अचम्मको कुरा छ, यो के अरे नयाँ व्यापारी एकता मञ्च, के अरे व्यापारी एकता मञ्च कि के भनेर चाहिँ त्यो चाहिँ कसको अरे गोजामुमोको। अरे कसरी गोजामुमोको हुन्छ? यो त सङ्गठन त कतै पार्टीको नहुनु पर्ने। र अब यदि त्यो हो भनेदेखिलाई जहाँ चाहिँ त्यो व्यापारीहरू मण्डलमा भेला हुनुपर्ने, लाग्नुपर्ने धेरै धेरै यस्ता मान्छेहरू छन् जसको त त्यहाँ सदस्यतै छैन। अब अहिले हेऱ्यो भने यहाँ भएको ठुल्ठुलो होटल, मेफेयर होटल त 335 जना काम गर्ने छ, ऊ त मेम्बर छैन त यसको। सिल्भर ओक्स 57 जना काम गर्ने छ, त्यसको मान्छे छैन त मेम्बर। पाक होटलको 26 जना छ काम गर्ने मान्छे, ऊ त मेम्बर छैन त। अन्त गम्फुस 19 जना काम गर्ने छ, उनीहरू त यहाँ मेम्बर छैन त। अन्त जहाँ चाहिँ बेसी बेसी मान्छे, सन्दीप जैनको उसमा झन्डै 40 जना मान्छे यो पेपर बेच्नेहरू छ, ऊ त मेम्बर छैन त यसमा। सोनाम याखा उसको 19वटा दोकान छ, 19वटा दोकानमा दुई दुईजना पनि 40 जना मान्छे छ, ऊ यसमा छैन त। फेरि ढ्यान्डु भोटिया ग्यासको छ, उसकोमा झन्डै झन्डै लेबरदेखि अफिसदेखि ल्याएर झन्डै 40 जना छ, ऊ पनि मेम्बर छैन। शारदा मुखियामा 40 जना छ, ऊ पनि यसमा छैन त। अन्त जो चाहिँ यसमा हुनुपर्ने, जसलाई चाहिँ सरकारको गलत नीतिले पिर छ, जसको कारणले जनता दुखी हुँदैछ, त्यसलाई पो तिनीहरू पो चेम्बर हुनुपर्ने। म आफै दोकान खोलेको छु, म आफै तौलिन्छु, म आफै जुत्ता खोलेर देखाउँछु, म चाहिँ फेरि कसरी चेम्बर हुन्छु? त्यो त हुँदैन। ऊ त खुद्रा व्यापारी हुनसक्छ नि, त्यो त फुटपाथको व्यापारी हुनसक्छ। म आफै तौलिने, म बाउले पैसा लिने, छोराले तौलिने गऱ्यो भने त त्यो व्यापारी हो नि त, व्यापारीहरू। तर यसलाई चाहिँ ठुलो नाम दिएर ठुलो छत लगाएर मान्छे सबैलाई एक ठाउँ पार्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि यहाँ जुन काम हुँदैछ यो गलत हुँदैछ भन्ने कुरा हामी आह्वान गर्छौँ। साथै तपाईँहरूले यो कुरा सुझाव सम्झेर सबै व्यापारीहरूलाई कुनै झन्डा विशेषको, कुनै पार्टी विशेषको कुरा नसोचेर चाहिँ तपाईँ व्यापारीहरूकै हितको लागि यो सङ्गठन बनिनुपर्छ भन्ने हाम्रो सुझाव। र साथै यो पनि सुझाव दिन्छु, चारपल्ट यो व्यापारी मण्डलले प्रेस मिट गरिसक्यो। यो चारैपल्ट उहाँहरूले यहाँ केही भएको छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, म्युनिसिपालिटीको यो छ, ट्याक्स बेसी भयो, डिआई फन्डको पनि के भयो, यो भयो, सबै भन्यो। उहाँहरूले एउटा कुरा चाहिँ भुलेछ, कालिम्पोङमा सुन दोकानले जुन सुन किन्दाखेरि, गहनापात किन्दाखेरि जुन चाहिँ रसिद दिन्छ त्यो चाहिँ एप्रुभल स्लिप नदेऊ न, त्यो चाहिँ के इस्टिमेट भन्ने कागजमा नदेऊ न, क्यासमा देऊ त लु। तपाईँले जुन स्लिप दिन्छ, एप्रुभल स्लिप दिनुहुन्छ, त्यो स्लिपमा के हुन्छ, त्यसलाई लेखेको छ उसले त जति घरमा लगेर सुन मन परेन 5 दिनमा आएर फर्काउँछु भन्दाखेरि त्यही दाममा फर्किन्छ। तिम्रो स्लिपमा कहाँ लेखेको छ? लेखेको छैन त। अन्त हाम्रो मान्छेले चाहिँ ठग्दैछौ। अन्त तिमी चाहिँ विनय तामाङको झन्डा बोकेर चाहिँ गरिब मान्छे गला काट्छौ त कहाँ हुन्छ हौ त्यसो त? अस्तिसम्म विमल गुरुङको झन्डा बोकेर गला काट्यो गरिब मान्छेको, अब अहिले विनय तामाङ र अनित थापा देखाएर चाहिँ गला काट्छु त हुँदैन नि हौ, त्यस्तो त हुँदैन, गलत कुरा हो यो चिज। जनताको लागि हुनुपर्छ सङ्गठन भन्ने कुरा। र म यो नेताहरूलाई पनि भन्छु, तपाईँहरूको नाम गरेर तपाईँको पार्टी बदनाम गर्ने काम हुन्छ यो चिजले चाहिँ। हाम्रो यहाँनिर अहिले जुन व्यापार मण्डलको एउटा भाइ श्रीमान एडी सिंह, उसले सबलाई फरमान जारी गर्छ, तिमी यो तारिक यो गर, त्यो गर, यो गर, यो गर, किन भन्दाखेरि झन्डा देखाइहाल्छ उसले। म भनिदिउँ, पोल सारिदिउँ भन्छ। र म उहाँलाई सोध्दैछु, तपाईँले जुन रासिन दोकान चलाउँदैछ त्यो तपाईँको हो? त्यो रासिन दोकान तपाईँको हो? तपाईँले चलाएको रासिन दोकान नम्बर 8 औंदेन रोडमा स्याङ्सन भएको, औंदेन रोडलाई दिएको र रासिन दोकानको मालिकको नाम थियो एडी अर्क्याट। एडी अर्क्याट भन्ने एङ्ग्लो इन्डियन मान्छे जो चाहिँ 1973 सालको बेला होलीको समय कालिम्पोङ फुड एन्ड सप्लाईका जम्मै कर्मचारीहरू कार्ड चेकिङ गर्नु जाँदा कफेरको खुनी गोलाई भन्ने ठाउँमा गाडी एक्सिडेन्ट भएर अन the spot 9 जना मान्छे मऱ्यो, 2 जना मात्रै बाँचेको थियो। 9 जना मरेको मध्येमा 5 जनाको चाहिँ परिवारमा ठुलो भएकोले गर्दा काम पाए, 4 जनाले चाहिँ काम पाएन, किनभने काम गर्ने मान्छे थिएन। र त्यसले गर्दाखेरि त्यसमा चाहिँ 4टा रासिन दोकान तिमीले गरेर खाऊ, तिमीहरूलाई अब आर्थिक साह्रै दुःख पर्छ भनेर चाहिँ 4टा रासिन दोकान दिएको थियो। त्यो एउटा रासिन दोकान चाहिँ गङ्गा सुनारको, अर्को पर नौमेलमा गङ्गामाया बस्नेतको, अर्को दिलमाया राणाको तल गोस्खानमा र माथिल्लोपट्टि यो भुरामलको चिया दोकानको छेउमा चाहिँ एडी अर्केडलाई रासिन दोकान दिएको थियो। ऊ पनि त्यही बस्थ्यो, औंदेन रोडमै बस्थ्यो र चाहिँ उसले चाहिँ यो नामको राशि, यो मान्छे हराएपछि, यो मान्छे पछि बुढो भएर रिटायर भएर यो मान्छेको घरको कोही मान्छे नआउँदाखेरि केही दिनमा बस्यो। त्यसको बादमा उसले नसकेर जाँदाखेरि यो रासिन दोकान हाम्रो अहिलेको व्यापार मण्डलको सेक्रेटरी हुँ भनेर संसारको सबभन्दा जान्ने मान्छेले चाहिँ रासिन दोकान चलाउन थाल्यो। अहिले पनि तपाईँ सोध्नुहोस् न, तपाईँको मिडियाले अहिले पनि यहाँको फुड एन्ड सप्लाई सोध्नुहोस् त, औंदेन रोडको 8 नम्बर रासिन दोकान चाहिँ कसको नाममा छ? एडी सिंह, अरुण देव सिंहको नाममा छ कि एडी अर्केडको नाममा छ? त एडी अर्केडको भने उसले कसरी चलाउँछ? उसलाई कसले दियो चलाउनु? त आफै त यस्तो 2 नम्बरी काम गर्छ, अन्त अर्कालाई चाहिँ भन्न सक्छ? सक्छ भनेदेखिलाई उसले अब चेम्बर अफ कमर्स गर्छ, व्यापार मण्डल गर्छ भने यो रासिन दोकान छोडिदिनुपर्छ। लु जसको लैजा भाइ, तैँले गर न व्यापार गर, अरू खाऊ, तर अर्को गरिब मान्छेको हक खोसेर तिमी हक खोसेर खान्छौ, तिमी अर्कालाई रुल देखाउँछौ, त्यो त हुँदैन नि। र त्यसले गर्दाखेरि हामी सिपिएम पार्टीले आइतबारको दिन एउटा मिटिङ गर्दैछौँ। यदि अफिसले चाँडोभन्दा चाँडो यो जनताको अघि भन्दैन 8 नम्बर रासिन दोकान चाहिँ कसको नाममा छ, अरुण देव सिंहको नाममा छ कि एडी अर्केडको नाममा छ? यदि एडी अर्केडको नाममा छ भने अरुण देव सिंहलाई कसले चलाउनु दियो त्यो खोजेर भन्नुपर्छ, जनताको छेउमा भन्नुपर्छ, मिडियालाई बताउनुपर्छ। होइन भनेदेखिलाई तारा सुन्दासले सिपिएम पार्टीको जिम्मेवारी लिएर तारा सुन्दासले लगाएको यो मानहानिमा तपाईँले मलाई मानहानि केस गर्दा हुन्छ, मैले गलत भन्यो भनेर तपाईँको इज्जत गयो भनेर तपाईँले मलाई केस गर्दा हुन्छ। होइन भनेदेखिलाई गरिबको भाग खोसेमा तपाईँलाई नछोड्ने, हामी चाहिँ गरिब मान्छेको भाग खोसेलाई चाहिँ हामी नछोड्ने। र त्यसले गर्दा आइतबारको दिन हामी मिटिङ गर्दैछौँ र मिटिङ गरेर यदि चाँडोभन्दा चाँडो यो चिज, यो रासिन दोकान लिँदैन, गभर्मेन्टले ब्याक गर्दैन भनेदेखिलाई विभागको कन्ट्रोलरको नाममा पनि हामी डायरी गर्छौँ। किनभने यो मिलीभगत हो नि त, मिलीभगत हो। 80 सालदेखि आज हेर्नुहोस् त 30-35 वर्ष त खायो त, खानुसम्म खायो त हामीलाई, अझै हामीलाई खाने। ए नौजवान भाइहरू हो, बहिनीहरू हो, जाग, तिमीहरू बोल, यस्तो मान्छेलाई अघि नराख, तिम्रै छातीमा दाल दल्दैछ, तिम्रै भाग खोसेर खाँदैछ। ल्याउ सोध, तिमीहरू जाऊ फुड एन्ड सप्लाई अफिसमा सोध यो 8 नम्बर कसको नाममा छ, इमिडिएट यसलाई चाहिँ क्यान्सल गरेर चाहिँ एडभर्टिजमेन्ट गर। गरिबभन्दा गरिब जो शहीद परिवार जसको घरमा केही छैन उसले पाओस् न, उसले जीवन धान्नुहोस् न, केही छैन। हामी यो सुझाव दिन्छौँ। होइन भनेदेखिलाई यो सबै साथीहरूले पार्टीलाई बदनाम गर्ने काम गर्दैछ, नेताहरू हो, यस्तो मान्छेले तपाईँको पार्टीलाई बदनाम गर्दैछ। तपाईँ पनि अलिकति आँखा खोलेर हेर्नुहोस्, यसले तपाईँलाई पार्टीलाई प्लस हुँदैन, नोक्सान हुन्छ।
अर्कोतिर गोर्खा च्यानलले व्यापारी एकता समितिका सभापति तथा एमआर सप नम्बर 8 का सञ्चालक एडी सिंहलाई सम्पर्क गर्न चाहँदा उनी कालेबुङदेखि बाहिर रहेका रहेछन्। टेलिफोनमा उनले तारा सुन्दासका आरोपहरूलाई सिलसिलेवार तरिकाले खण्डन गरेका छन्। एडी सिंहले आफूले चलाएको एमआर सोप नम्बर 8 आफ्नो नाममा नभएको नै स्वीकारे, तर उक्त दोकान आफ्नी दिदी एडी अर्काटकै नाममा रहेको बताउँदै तर दिदीले नै आफूलाई चलाउन दिएकाले नै सो दोकान आफूले चलाइरहेको स्पष्टीकरण दिएका छन्। यदि दिदीले उक्त दोकान आफै चलाउँछु भनेर भन्यो भने आफू त्यो दोकान हस्तान्तरण गर्नु पनि तयार रहेको बताउँदै एडी सिंहले माकपा नेता तारा सुन्दासले अर्काको कुरा सुनेर आधा अधुरा जानकारी लिएर मिडिया बयान दिइरहेको उल्टा आरोप लगाए। यसका साथै कालेबुङमा यसरी अर्काको नाममा सरकारी रासिन दोकान चलाउनेहरू अरू पनि धेरै छन्, उनीहरूले पनि असली मालिकलाई दोकान हस्तान्तरण गरेको हुनुपर्छ भनी एडी सिंहले उल्टा माग गरेका छन्।
त्यहाँ एडी अर्चा जुन चाहिँ छ ऊ मेरो दिदीको नाम हो,
कसको दिदी?
मेरै दिदीको। ऊ दिदी चाहिँ बाई म्यारेज अर्चाड भएको, बाई म्यारेज अर्चाड भएको, उहाँको नाममा त्यो रासन दोकान छ है। र उहाँ अहिले हुनुहुन्छ कालिम्पोङ, यहाँ कालिम्पोङ सिलगढीमै हुनुहुन्छ अहिले। आजसम्म कुनै पनि दोकानदारलाई मैले शिकायत गरेको छुइनँ, न कसैको कम्प्लेन गरेको छु, न कसैलाई धम्की दिएको छु।
हजुर हजुर
त्यो चाहिँ झुटो फल्स स्टेटमेन्ट हो तारा सुन्दासको। यहाँ कुनै पनि व्यापारीसँग तपाईँ गएर परिचय लिनु सक्नुहुन्छ एडी सिंह कस्तो खालको मान्छे हो
हजुर हजुर
है। म आजसम्म कसैलाई पार्टीको नाम पनि भन्दिनँ, म आफ्नो समितिको नाम भन्छु सबलाई।
हजुर
म कालिम्पोङ व्यापारी समितिबाट आएको भन्छु, म आफ्नो प्रेसिडेन्ट पनि कसैलाई बतलाउँदिनँ।
हजुर हजुर
मान्छे आउँछ, उसको हामी सेवा गर्छौँ र हाम्रो यही हामी भनाइ छ कि जुन प्रकारको पहिला पैसा दोकानबाट उठाउँथ्यो त्यसको म एगेन्स्ट गर्दैछु।
ठिक,
चाहे त्यसलाई कोही नेता उठाओस् या गुन्डा उठाओस् या कोही दलाल उठाओस्, त्यसको म एगेन्स्ट गर्दैछु।
हजुर हजुर राइट,
त्यसकारण म उनीहरू चाहिँ अहिले उसको आँखामा म सुहाएको छुइनँ है। अब कतिजना नेताहरूको यस्तो धन्दा छ, धम्की दिएर यताबाट उताबाट पैसा उठाउँछन्।
हजुर हजुर
म त्यसको एगेन्स्ट गर्दैछु अहिले।
ठिक,
एगेन्स्ट गर्दाखेरि अब कतिपय अब पायो कतिपय नेताहरू चाहिँ को रोजीरोटी बन्द हुँदैछ। अब जसको रोजीरोटी बन्द हुन्छ त्यो त कराउँछै कराउँछ। त्यसै कारण मात्रै दुश्मनी मसँग गरेको हो। कतिपय नेताहरूको धन्दा यस्तो छ कि बजारबाट पैसा कलेक्सन गर्छन्,
हजुर, ए अच्छा अच्छा,
बजारबाट पैसा कलेक्सन गरेर आफ्नो खर्च चलाउँछन्।
हजुर हजुर,
म त्यसको विरोध गर्दैछु,
ओ अच्छा अच्छा, तपाईँको सङ्गठनले पनि त्यसको विरोध गर्छ हो कि?
त्यसको विरोध गर्दैछौँ
हुन्छ हुन्छ,
हामी। त्यसको कुनै प्रकारको असामाजिक तत्त्वलाई हामीले पैसा उठाउनु दिँदैनौँ,
हजुर ठिक छ, ठिक, हुन्छ हुन्छ, हजुर
उठाउनु दिँदैनौँ र हामी काम गर्छौँ।
हुन्छ, एकदम हुन्छ
हामीले कसैसँग पैसा लिनु छैन, कसैसँग दिनु छैन, हामी दिन्छौँ। कसैले उठाउँदैछ भने त्यसको हामी विरोध गर्छौँ
हुन्छ अङ्कल, धन्यवाद।
है।
हजुर
ल,
ल यो अन्तिममा चाहिँ अब तारा सुन्दासले जुन आज जुन आरोप लगाए दुई तिनवटा विशेष गरी तपाईँलाई नै लिएर अनि व्यापारी एकता समितिलाई लिएर जुन लगाए, यसलाई ओभरअलमा त तपाईँले निष्कर्षमा तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त, यसको खण्डन कसरी गर्नुहुन्छ?
अरे म एडी सिंह हो, एउटा म दोकानको मालिक हो, म बिजनेसम्यान हो।
हजुर हजुर
रासन दोकान त है, रासन दोकानमा पुवा छ, रासन म त एउटा दोकानको मालिक हो,
हजुर, के भन्नुभयो? हजुर
दोकान चलाउँछु। मेरो दोकान चाहिँ 1975देखि छ, 1975।
हजुर,
त्यसको पहिला मेरो बाबाको नाममा थियो। 95देखि एउटा म रेजिस्टर्ड बिजनेसम्यान हो कालिम्पोङको।
हो,
अब आजसम्म कुनै पनि बिजनेसम्यानले मलाई लान्छा लाउनु सक्दैन कि म कसैलाई धम्की दिन्छु, कसैलाई गाली गरेको छु,
यो अब एमआर सोप जुन तपाईँले चलाउनु हुँदैछ, यो चाहिँ अब यसको बारेमा चाहिँ के भन्नुहुन्छ एमआर सोपको बारेमा चाहिँ?
कसैलाई। एमआर सब चाहिँ दिदीको हो। एमआर सब दिदीले चलाउनु चाहनु भयो भने दिदीले चलाउनु सक्नुहुन्छ, म उसलाई ह्यान्डओभर गरिदिन्छु, म त्यसो केही आपत्ति छैन
अच्छा, हुन्छ हुन्छ, हजुर,
है। दिदी छ, दिदी अलिक बिमारी हुनुहुन्छ, ऊ आएर आउँछ होला मङ्गलबार बुधबारतिर, म उसलाई ह्यान्डओभर गरिदिन्छु।
ठिक छ। उहाँले चाह्यो भने तपाईँले ह्यान्डओभर गरिदिनुहुन्छ।
मलाई केही चलाउँछ जहिले चाह्यो त्यति ह्यान्डओभर गरिदिन्छु म।
ए अच्छा अच्छा, हुन्छ हुन्छ,
र त्यस्तो बहुतै दोकान छ कालिम्पोङमा, त्यो पनि ह्यान्डओभर गर्नुपर्छ
ठिक ठिक, हजुर हजुर,
है। मैले को कोले चलाउँछ त्यो भन्ने, त्यस्तो बहुतै दोकान छ। जस्तै अब अगर मैले दिदी म भोलि दिदीलाई समर्थन गर्नु सक्दिनँ, हेल्प गर्नु सक्दिनँ भने कसैले बाउको नामको दोकान छोराले कसरी चलाउँछ? त्यो पनि त इलिगल हो। अन्त मरेको मान्छेको नाममा पनि दोकान कसरी चल्दैछ? त्यो पनि त इलिगल छ। अन्त ठिक छ, म त दिदीलाई बोलाएर दिइहाल्छु, ह्यान्डओभर गरिदिन्छु। अन्त अरू चाहिँ कुनै दोकान जसले तारा सुन्दासले मलाई विशेष गरेर कसैको भनाइमा
हजुर,
कसैले उसलाई मिसगाइड गर्दैछ र मिसगाइडको भरमा उसले स्टेटमेन्ट दिँदैछ मेरो एगेन्स्टमा, किनभने अहिले उसले हेर्दैछ कालिम्पोङको सम्पूर्ण व्यापारी हामीसँग छ, कालिम्पोङ व्यापारी एकता समितिसँग छ, चाहे त्यो हाट बजारको होस्, बिएस रोडको होस्, ओङ्देन रोड होस्, मेन रोड होस्, 11 माइलको होस्, टिस्टाको, अलगढाको, हर ठाउँको बिजनेसम्यान मेरोसँग छ।
हजुर हजुर
र यसमा चाहिँ अब कतिजना नेताहरूले आफैले मलाई सपोर्ट माग्दैछ
हजुर,
कि हामीलाई सपोर्ट गर्नुहोस् भनेर। तर हामी एउटै बाटोमा हिँड्ने हो,
हजुर
रुलिङ पार्टीलाई हामी सपोर्ट गर्छौँ
हजुर हजुर,
है। अब आजको जल्दो बल्दो बल चाहिँ जल्दो बल्दो पार्टी काली पहाडमा को के छ, हामी त्यसलाई सपोर्ट गर्छौँ,
हजुर हजुर,
किनभने हामीले पनि त बहुतै सुविधा लिनुपर्छ। प्रशासन र प्रशासकलाई हामी सपोर्ट गर्छौँ। प्रशासन भनेको डिएम भयो, एसपीसँग सपोर्ट लिन्छौँ। प्रशासक भनेको जिटिए भयो।
हजुर
अन्त अर्कोतिर हाम्रो बङ्गाल गभर्मेन्ट छ,
हजुर,
हामी बङ्गाल गभर्मेन्टलाई पूर्ण सहयोग लिएर, जिटिएलाई पूर्ण सहयोग लिएर हामी काम गर्दैछौँ।
हुन्छ हुन्छ
अब त्यो हामी व्यापारीमा मात्र डिमान्ड, व्यापारीलाई मात्र गरेको छौँ, हामी समाजलाई पनि डिमान्ड गर्दैछौँ।
हुन्छ हुन्छ अङ्कल, हुन्छ तपाईँले, हजुर
जस्तै बुनियादी छ नि, नाम तारा सुन्दासको नाम नलेखी भनिदिनु नि मलाई है, लेखिदिनु नि ल।
हजुर हजुर हजुर, हुन्छ
यस्तो बहुतै चिज छ कि तारा सुन्दासको नलेजमा छैन।
हजुर
अब अलिकति कसैले बदलाइदियो, यस कारण कसैको पछि पर्नु हुँदैन, पहिला सबैको बारेमा जानकारी लिनुपर्छ होइन।
हजुर,
तारा सुन्दासले केही छ भने आएर मलाई सोध्नु पर्ने थियो
हजुर हजुर,
होइन। कसैले उसलाई सिकाइदियो यस्तो यस्तो भन्नु, अर्कोले सिकाएको भन्न त बोलेको हो। अर्कोले सिकायो, अर्काले कागले कान लग्यो भन्ने बित्तिकै कागको पछि दुख्दिनु। अब तारा सुन्दास त्यस्तै भइरहेको छ आज।
हजुर हजुर, हुन्छ,
उसकोमा न जनता छ न पार्टी छ, पार्टी पनि सक्यो। यस कारण ऊ चाहिँ अहिले मेरो पछि लागिरहेको छ कि म अरू पनि पार्टीहरू छ जसले चाहिँ मलाई बोलाएको बोलाएकै छ,
हजुर हजुर
तर म अरू कसैलाई साथ नदिने।
हजुर, त्यसो हजुर,
जिटिएले जो चलाउँछ, जिटिएको जो नेता छ ऊ मेरो नेता हो। वेस्ट बङ्गाल गभर्मेन्ट जसको छ त्यसलाई म मान्छु।
ठिक,
र यो क्षुद्र पार्टीहरू छ, सानो सानो पार्टीहरू छ, त्योसँग मलाई कुनै मतलबै छैन, कुनै प्रकारले म तिनीहरूलाई समर्थन गर्न सक्दिनँ।
हुन्छ हुन्छ अङ्कल, धन्यवाद।
हुन्छ हुन्छ, ल, thank you.
हुन्छ, धन्यवाद, हुन्छ।
आगामी बुद्ध जयन्तीलाई केन्द्र गरी कालेबुङको प्रणामी बालिका विद्या मन्दिरका एनएसएस अनि साटाका 150 जना विद्यार्थीहरूले शुक्रबार यहाँको तामाङ गुम्बा लगायत गुम्बा परिसरको व्यापक सरसफाई गरे। स्कुलका प्रभारी शिक्षिका रोमा मोक्तानको अगुवाईमा गरिएको यस सफाई कार्यक्रममा स्कुलको एनएसएस प्रभारी Sulochana Joshi, SATA coordinator Anjana Pradhan, scout and guide captain Megha Chhetri आदि पनि सरिक बनेका थिए।
तामाङ गुम्बामा आज आएको छ हामी के भन्छ सफाइ अभियानको लागि। यहाँनिर जहिले पनि वर्षै पछि आउँछ हामी यहाँनिर सफा गर्नुको लागि। हामी स्कुलभित्र मात्रै सीमित नभएर हामी बाहिर कामहरूको लागि पनि यहाँनिर आइरहन्छ। अनि सायद क्लब र एनएसएस मिलेर आज यहाँ आएको छ। हामी किचनदेखि लिएर यहाँनिर ग्राउन्ड माथि तल सबै सफा गरिरहेको छ, आफ्नो आफ्नो भूमिका निभाइरहेको छ। जति पनि टिचर्सहरूले काम दिनुभएको छ। अनि हामी चाहिँ सोसाइटीलाई यस्तो भन्न चाहन्छु कि अब हामी के भन्छ स्कुलभित्र मात्रै अब स्टडीहरू नगरेर बाहिरतिर पनि अब कामहरू गरेर अब सोसाइटीहरूले हामीलाई धेरै के केहरू प्रोभाइड गरिरहेको छ। अनि हामीले पनि सोसाइटीहरूको लागि आफ्नो कर्तव्यहरू निभाइरहेको छौँ।
विपक्षी पार्टीहरूको चरम दबावको फलस्वरूप राज्य चुनाव आयोगद्वारा आगामी मई महिनामा हुन गइरहेको पञ्चायत चुनावलाई न्यायालयको आदेश बमोजिम स्थगित गरिएपछि अब फेरि चुनाव कहिले हुन्छ त्यसलाई लिएर भारतीय जनता पार्टी चिन्तित छैन। तर जब पनि चुनाव हुन्छ राज्यका विपक्षी लगायत निर्दल प्रार्थीहरूलाई खुल्ला एवं स्वतन्त्र भएर नामाङ्कन गर्ने माहौल राज्य चुनाव आयोगले सुनिश्चित गर्नुपर्ने बीजेपी नेता मुकुल रायले मन्तव्य जाहेर गरेका छन्। बिहिबार सिलगढी डाबग्राममा दलीय कार्यालयको उद्घाटन गर्न आएका मुकुल रायले उद्घाटनपछि पत्रकारहरूलाई यसरी सम्बोधन गरेका थिए।
स्थगितादेश এরপরে সময় পাওয়া যাচ্ছে, কি মনে হচ্ছে ভোটটা পিছলে পরে কি বিজেপির পক্ষে অনেক সুবিধা হবে নাকি, কি মনে হচ্ছে?
দেখো, ভোট পিছবে কি পিছবে না এটা ভারতীয় জনতা পার্টির বক্তব্য নয়। ভারতীয় জনতা পার্টি চায় যাদের মনোনয়ন দিতে দেয়া হয়নি তারা প্রত্যেকে মনোনয়ন দিক এবং সুস্থ পরিবেশে মনোনয়ন দিক। এবং পুরো ভোট প্রক্রিয়াটা আজকে আপনারা লক্ষ্য করেছেন যে বাংলার যে পুলিশ বাহিনী তারা সিপিএমের দলদাসে পরিণত হয়েছে। সুতরাং পুরো নির্বাচন প্রক্রিয়াটাকে কেন্দ্রীয় বাহিনীকে দিয়ে করা হোক, যারা মনোনয়ন দিতে পারেনি তারা মনোনয়ন দিক এবং পুরো প্রক্রিয়াটা কেন্দ্রীয় বাহিনীকে দিয়ে করা হোক, এটাই ভারতীয় জনতা পার্টির দাবি।
তো এই ব্যাপারে তো এর আগেও বলছে আমাদের যে কেন্দ্রীয় বাহিনীর দরকার নেই, সব শান্তিপূর্ণভাবে চলছে এবং সব কিছু ঠিকঠাক হয়েছে। রাজ্য সরকার বারবার দাবি করছে।
কে বলছেন? রাজ্য সরকারের মস্তিষ্ক খারাপ হয়ে গেছে, না হয় ওনাদের চোখে বোধহয় জন্ডিস হয়েছে, দেখতে পাচ্ছেন না। রোজ পর্দায় দেখা যাচ্ছে যে মনোনয়ন দিতে যাচ্ছে তাকে মারা হচ্ছে, সে ছুরি খাচ্ছে, সে খুন হচ্ছে, তার বাড়িঘর জ্বালিয়ে দেওয়া হচ্ছে, তার বাড়িঘর ছেড়ে থাকতে হচ্ছে। তারপরও যদি কেউ বলে যে সব ঠিক ঠিক চলছে, যিনি বলছেন তাকে মস্তিষ্কের ডাক্তার দেখানো উচিত।
বলো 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 বলো।
এটা বিক্ষিপ্ত ঘটনা নয়। জলপাইগুড়ির বিস্তীর্ণ অঞ্চল ধরে, কুচবিহারের বিস্তীর্ণ অঞ্চল ধরে, আলিপুরদুয়ারের বিস্তীর্ণ অঞ্চল ধরে সারা বাংলায় যেরকম সন্ত্রাস হচ্ছে সেইরকম সন্ত্রাস চলছে। আজকে জলপাইগুড়িতে আমাদের একটা গাড়ি ভাঙচুর করা হয়েছে এবং আমি শুনেছি কৃষ্ণ প্রধান দাস বলে একটি ছেলে, যিনি মার্ক্সবাদী কমিউনিস্ট পার্টি করতেন, বিগত লোকসভা নির্বাচনের সময় আমার হাত ধরেই তৃণমূলে যোগ দিয়েছিলেন, তিনি নাকি মোটর বাইক নিয়ে বড় মস্তান হয়েছেন। একটা জিনিস মনে রাখতে হয়, গণতন্ত্রে উনি যেমন সিপিএম করে সিপিএমে থাকতে পারেননি, আগামী দিন তৃণমূলেও থাকতে পারবেন না। সুতরাং যা করবেন সেটা ভেবেচিন্তেই করা উচিত বলে আমার মনে হয়।
अहिले चलिरहेको इन्डियन प्रिमियर लिग अर्थात् आइपिएलका म्याचहरूलाई लिएर बिटिङ लाउने नसा एकजना युवकलाई यति बेसी चढ्यो कि बिटिङमा हारेको कारण उसले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। घटना सिलगढी फाँसीदेवा पुलिस थाना अन्तर्गत कलाराम जोतको हो, जहाँ एकजना 20 वर्षीय युवा शुभङ्क घोषले हिजोको म्याचको बिटिङ हारेको कारण आत्महत्या गरेका छन्। घटनाबारे मृतकका भाइ दीपङ्कर घोषले अधिक जानकारी दिए।
একটু সরে।
গলাটা দেখবি। এটা আমাদের জনপ্রতিনিধিদেরও দেখা উচিত, পুলিশের দেখা উচিত।
ঠিক আছে। আচ্ছা, কি বলেন তো, কি মানে কি হলো ঘটনাটা, কি শুনতে পেলেন সকালে?
সকালে ডিউটির থেকে আসার পর ভাই, এই সকালে ডিউটি আসার পর থেকে ভাইয়ের এই অবস্থা, মানে ভাই।
একটু জোরে বলুন। হ্যাঁ, মানে আপনি ডিউটিতে ছিলেন? হ্যাঁ হ্যাঁ।
হ্যাঁ, তো বাড়িতে এসে দেখি এরকম সিচুয়েশন অবস্থা এখন সম্ভবত, কারণ আইপিএল এর জন্যই এর বলি হয়েছে আর কি।
মানে ভাই আইপিএল খেলতো?
হ্যাঁ, আইপিএল এর জুয়াতে হেরে বা এই সমস্ত চক্করে পড়ে এরকম কাণ্ড কারখানা হয়েছে। এমনি আমার সম্ভবত এটাই কারণ, এমনি ওর কোনো নেশা বা কোনো কিছু ছিল না। এটাই।
মানে এর আগেও জানতেন যে আইপিএল ঠাইপিএল খেলতো জুয়া?
হ্যাঁ, এর আগে এটা খেলতো।
কি বলেছিল মায়ের কাছে?
এর
আপনি তো ছিলেন না, মায়ের কাছে কি বলেছিল রাত্রেবেলা?
না, আমি তো মায়ের কাছে তো কি বলেছিল এখন, মাকে বলেছিল যে আমি, মা বলেছিল যে খায় ভাত খাবি, ভাত খাইসনি, রাত হয়ে গেছে। তো বলছিল যে রাত হয়ে গেছে আমি খাবো না, ছটফট করছিল, বলে খিদে ভাল লাগছে না, যাই হোক এরকম অশান্তি মানে অবাঞ্ছিত এরকম মানে ছটফট করছিল খালি।
भुटानमा सम्पन्न भएको भुटान नेसनल काउन्सिलको चुनावलाई केन्द्र गरी हिजो बिहिबार बेलुकी 9 बजेदेखि नै भुटान प्रवेशको मूलद्वार फुन्सलिङ गेटलाई भुटान सरकारले बन्द गरिदिएको थियो। यसले गर्दा फुन्सलिङ गेट भएर आउजाउ गर्ने वाहनहरूलाई धेरै समस्या भएको थियो भने उक्त 24 घन्टे बन्दले गर्दा भुटानका धेरै मानिसहरू यता भारतपट्टिको जयगाउँमा अनि भारतीय नागरिकहरू फुन्सलिङमा थुना परेका थिए।
राष्ट्रिय राजमार्ग 31लाई विस्तारीकरण गरिने कार्यलाई लुक्सान प्रधान नगरका मानिसहरूले रोकिदिए। गत बुधबार उनीहरूले यसरी विस्तारीकरणको कार्यलाई रोकिदिएपछि उनीहरूले भने कि जबसम्म यहाँ पानीको निकासीको निम्ति कल्भर्ट निर्माण गरिँदैन तबसम्म विस्तारीकरणको कार्य गर्न दिइने छैन। लुक्सान अञ्चल सभापति काजी पाण्डेले यसबारे विस्तारित जानकारी दिए।
यसरी बनिएपछि अब फेरि अर्को तालमा त्यो बनिने कुरा पनि होइन र हामीलाई यहाँको पानीको निकासी चाहिन्छ, पानी निकासी हुने ठाउँ चाहियो। किनभने यहाँ गाउँ डुब्छ।
यो बर्खामा यो गाउँ डुब्छ यहाँनिर,
यहाँ यसको अगाडिको फोटो विभिन्न किसिमको पत्र पत्रिका हुँदै बङ्गला, उत्तर बङ्गो, दैनिक जागरण, हिमालय दर्पण, विभिन्न किसिमको पत्र पत्रिका हुँदै हेडलाइनमै त्यो सब फ्लस भएकै कुरा हो। र गाउँ त पुरै डुब्छ। यहाँ कमसेकम 70-80 घर छ जम्मा। यहाँ पार्टीले गाउँ डुबेको बेलामा पार्टीले खाद्यान्न वस्तुहरू दिएर, तिरपलहरू दिएर राखेको हुन्छ। गाई गोरुको असुविधा हुन्छ, मान्छे हिँड्नु डुल्नु पाउँदैन।
तपाईँहरू के चाहनुहुन्छ?
हामीलाई यहाँ केही चाहिएको होइन, हामीलाई कुनै काममा बाधा दिनु खोजेको होइन। हामीलाई यहाँ एउटा पानी निकासी हुने ठाउँ, एउटा कलभर्ट चाहिँ चाहियो।
आज यहाँ के लिएर तपाईँहरूले यो काम अड्काइदिनु भएको छ एनएचको काम?
न यो NH 31मा विगत हामीको 2016 यहाँ कन्टिन्यू 2013-14देखि यहाँ फ्लड हुन्छ। यो जो गाउँ देख्दैछ यहाँनिर यो साराको सारा जुलाई जुन जुलाई बर्सातको टाइममा टोटल यो घरै डुबिरहेको हुन्छ। त्यसको लिएर हामीले टोटल पब्लिकको असुविधालाई लिएर हामीले 2016मा हामीले यो तपाईँको गैरकटा NH 31 sub division इन्जिनियरलाई एउटा लिखित रूपमा हामीले यहाँ दिएको थियौँ र उहाँले केही दिन अगाडि 2-3 महिना अगाडि यो कालीखोला ब्रिजमा जो अलिकति असुविधा भएको थियो त्यो ब्रिजको रिपेयरिङको लागि आउँदाखेरि उहाँले खुद भन्नुभएको थियो इन्जिनियर साहबले कि त्यो तपाईँहरूको त्यो एउटा कलभर्ट थियो, त्यो कलभर्टको समाधान भएको छ, त्यो काम सुरु हुँदा हुन्छ। तर आज आएर यहाँनिर यहाँ जो काम गर्ने इन्जिनियरहरू छ उनीहरूको मुखबाट हामी सुन्दैछौँ कि यहाँ स्याङ्सन छैन कलभर्ट।
यो एप्लिकेसन कहिले दिनुभएको थियो?
अगर यो 2016 हामीले 20/10/2016 को दिनै दिएको, गरकटा उनीहरूको चेम्बरमा गएर दिएको इन्जिनियरलाई, PW जो उसले क्लियर भनेको थियो यत्रो अगाडि दिएको।
कहाँनिर दिनुभएको थियो एप्लिकेसन? त्यतिखेर उसले के भनेको थियो यो विषयमा?
पश्चिम बङ्गाल गुरुङ विकास एवं सांस्कृतिक बोर्डको कार्यालय दार्जिलिङमा गत वर्ष 20 अप्रेलका दिन उद्घाटन गरिएको थियो भने आज बोर्डले आफ्नो कार्यालय स्थापनाको पहिलो वर्षगाँठ मनायो। कार्यक्रममा दार्जिलिङ लगायत कालेबुङ, खरसाङ, मिरिक तथा विभिन्न ठाउँहरूबाट गुरुङ प्रतिनिधिहरू उपस्थित बनेका थिए भनी बोर्डका चेयरम्यान खगेन्द्र गुरुङले जानकारी दिए।
आज चाहिँ तपाईँको पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको हामीले लास्ट इयर हाम्रो 20 अप्रेल 2017मा हाम्रो अफिसको इनोग्रेसन भएको थियो। अफिस सुरु हामीले गरेको थियौँ र आज हाम्रो प्राय अफिस सुरु गरेको एक वर्ष भयो र आज चाहिँ हामीले एउटा जेनरल मिटिङ गरेर हामीले एक वर्षभित्रमा बोर्डद्वारा के के कार्यक्रमहरू गऱ्यौँ, हामीले हाम्रो कम्युनिटीको मान्छेहरूलाई हामीले त्यो जानकारी गराउँदैछौँ। र यहाँनिर कम्युनिटीको मान्छेहरू तपाईँहरूको दार्जिलिङ, कालिम्पोङ, खरसाङ, डुवर्स, मिरिक, सिलगढी सम्पूर्ण क्षेत्रबाट आएको छ।
सिंहमारी तकबर समष्टिमा गोजोमोमोका केही घर गोरामोमोमा सामेल भयो भन्ने समाचारलाई गोजोमोमोले खण्डन गरेपछि बिहिबार फेरि गोजमुमोको उक्त समाचारलाई गोरामुमोले खण्डन गरेको छ। पार्टी युवा प्रवक्ता वाई लामाले दार्जिलिङ प्रेस गिल्डमा गोजमुमो युवा प्रवक्ता सन्दीप छेत्रीका दावीहरूलाई सिलसिलेवार तरिकाले खण्डन गरे।
हिजोको एउटा प्रेस विज्ञप्तिमाथि हामीले एउटा आपत्ति के जनाउन चाहन्छौँ भने, हुन त अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकोलाई उहाँहरूको जुन चाहिँ बयान छ त्यसमा हामी दुखमन गर्दैनौँ, किनभने उहाँहरूले एउटा पार्टीगत एउटा धर्मलाई निभाउने प्रयास गरिरहेको छ। किनभने उहाँहरूले जस्तै प्रकारले हामीले हाम्रो गोरामुमो पार्टीको पूर्व नेता दया देवानजी जाँदाखेरि उहाँसँग यति घर गयो भन्दा हामीले होइन भन्ने हाम्रो कर्तव्य थियो। त्यही कर्तव्य हिजो गोर्खा जनमुक्ति मोर्चाबाट पनि निभाउने कोसिस गरियो। तर सत्यता के हो त्यो हामीले बताउनु जरुरी पर्छ। सत्यलाई लुकाउनु हुँदैन। पार्टीको एउटा जिम्मेवारी बन्छ सत्य कुरालाई अगाडि जनताको समक्ष राख्नुपर्ने। हामीमा जुन प्रकारले अहिले पार्टीमा समर्थन बढ्नेहरूमा सिलसिलामा व्यापक रूपले समर्थन बढिरहेको छ। यो समर्थन बढ्नेहरूको जुन चाहिँ सङ्ख्या छ त्यो सङ्ख्या केवल गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई एउटा माया गर्ने फाउन्डर प्रेसिडेन्ट श्री सुभाष घिसिङलाई माया गर्नेहरूको सङ्ख्या ज्यादा छ। तत्कालीन अध्यक्षलाई र वर्तमान अध्यक्षलाई जुन चाहिँ उहाँको मुद्दा छ त्यो मुद्दाप्रति जेनरली पार्टीको मुद्दालाई आत्मसात गर्ने जुन चाहिँ क्याडर्सहरूको अहिले समर्थकहरूको ज्यादा समर्थन छ। हामीमा हाम्रो पार्टीमा कोही पनि पुलिस प्रशासनको झगडा मिलाइदेऊ, हामीलाई यो गराइदेऊ, हामीलाई त्यो गराइदेऊ भनेर आउने सङ्ख्या चाहिँ हाम्रोमा कम छ। त्यसले गर्दा पार्टीको जुन चाहिँ इस्यु छ, जुन चाहिँ मुद्दा छ, त्यो मुद्दालाई माया गरेर आउने सङ्ख्या हाम्रोमा बेसी छ। र हामी उहाँलाई के भन्न चाहन्छौँ भनेदेखि उहाँलाई पनि हामी बधाई छ, हामी एकदम बधाई दिन्छौँ। उहाँले पनि काम गर्नुपर्छ पार्टीको काम, तर जनताको दिल जित्नुको लागि जनता समक्ष पुग्नुपर्छ। तर जनता कसैकोमा आउँदैछ भने त्यसलाई झुटो अफवाहहरू फैलाउनु हुँदैन, दिग्भ्रमित पार्नु हुँदैन। किनभने जेनरली पार्टीले कहिले पनि झुटो आश्वासन दिएको छैन, झुटो न्युजहरू कहिले पनि हामीले रिलिज गरेको छौँ र जे सत्य हुँदैछ त्यही सत्य। तपाईँहरूले देख्नुभयो 28 तारिकको जनसभामा जुन चाहिँ जनसमर्थन थियो, यो जेनरली पार्टीलाई माया गर्ने एउटा समर्थकहरू हो, त्यो त आज बढेर 3 गुणा डबल भइसक्यो आज समर्थकहरू। आज नयाँ समर्थकहरूको लागि अध्यक्ष मन घिसिङसित अपोइन्टमेन्ट मिलाउनु हामीलाई झमेला भइसक्यो। आज कुन गाउँलाई मिलाउनु, भोलि कहाँ मिलाइदिनु, यस्तो अवस्था छ पार्टीको अहिले। तर केवल केवल जाति र माटोलाई, पार्टीलाई माया गरेर आउनेहरूको सङ्ख्या हामीसँग छ। यो हामी उहाँहरूलाई बताउन चाहन्छौँ। यो कुरो तपाईँले हाम्रो 22 तारिक सुनादामा एउटा जनभेला छ, अध्यक्ष मन घिसिङको त्यहाँनिर जनभेला छ, उहाँ गाउँ भ्रमण गर्नुहुन्छ। त्यो दिन पनि तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो पार्टीको समर्थकहरू कस्तो छ, कसरी हाम्रो पार्टी अगाडि बढ्दैछ। त्यसले गर्दा जेनेले अगाडि बढ्नुको मेन उद्देश्य चाहिँ हो एकदम पार्टीलाई, जातिलाई माया गरेर आउनेहरूको सङ्ख्या छ। कुनै पनि केस, कुनै पनि लोभ लालचमा आउनेहरूको सङ्ख्या हाम्रोमा छैन। त्यसले गर्दाखेरि सुभाष ग्रामको जुन बयान दिएको छ गोर्खा जनमुक्ति मोर्चा 2बाट, त्यसको जेनरली पार्टीले त्यो बयानलाई हामी झुटो बयानको हामी खण्डन गर्छौँ। र त्यहाँ गाउँको रियालिटी जुन चाहिँ 41 41वटा घरले फर्स्ट अध्यक्ष मन घिसिङको भिजिटमा एसके लामाज्यूको नेतृत्वमा जुन समर्थन गरेको थियो, त्यो लेफ्ट आउट जति आधा लेफ्ट आउट जो थियो उनीहरूले पनि 14-15 परिवारले अस्तिको दिन समर्थन गर्यो। यो सत्य हो। र
अर्कोतिर गोरामुमो प्रवक्ता वाई लामाको उक्त भनाइलाई गोजमुमो दार्जिलिङ टाउन कमिटीको पक्षबाट सन्दीप छेत्रीले फेरि शुक्रबार पुनः खण्डन गरेका छन्।
सरकारको त्रिपक्षीय वार्ता भएपश्चात जीटीएमा 45वटा समष्टि छ। राज्य सरकार अनि केन्द्र सरकारद्वारा नै मान्यता प्राप्त 45वटा समष्टि हो भनेदेखि 45वटा समष्टि हो भनेदेखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ किन 28वटै समष्टिमा, अनि यदि उहाँहरूले सरकारकै कुरा मान्दैन भनेदेखि चाहिँ एसडिसी चाहिँ किन मानिराखेको छ भन्ने हाम्रो प्रश्न यो थियो। तर यो विषयमा हामीले उत्तर पाएनौँ। किनभनेदेखि हेर्नुहोस्, राजनीति हो, राजनीतिमा एउटा राजनीतिक दलले अर्को राजनीतिक दलसँग प्रश्न गर्नु सक्छ, एउटा गणतान्त्रिक माहौलमा प्रश्न राख्न सक्छ, तर यसको हामीले उत्तर पाएनौँ। अनि यस विषयमा हामीले उत्तर राख्दाखेरि उल्टा यस्तो खालको प्रत्युत्तर पायौँ, गोर्खा यो जिएनएलएफ भनौँ न, जिएनएलएफ सिधै सजिलो, जिएनएलएफको चाहिँ अहिले 3 गुणा समर्थन बढेको छ भन्ने कुरा जुन चाहिँ गरिरहेको थिएँ, उहाँलाई म अलिकति फ्ल्यासब्याकमा लानु पऱ्यो, अलिकति पछाडि उहाँहरूलाई लानु पऱ्यो। त्यो चाहिँ के भन्दाखेरि उहाँहरूलाई त हामीले विद्यार्थी मोर्चामा हुँदा, जति बेला म विद्यार्थी मोर्चामा थिएँ, विद्यार्थी मोर्चा हुँदाखेरि उहाँहरूलाई त हामीले उहाँहरूको भेटरन लिडरलाई त हामीले म्युनिसिपालिटीको चुनावमा त हराइदिएको हो। म वार्ड भन्दिनँ कसलाई हराएँ, म नाम पनि भन्दिनँ कसलाई हराएँ, किनभने नाम मैले सार्वजनिक गर्दाखेरि बिचरा त्यो दाजुलाई अलिकति उयो होला, म नाम पनि भन्दिनँ, वार्ड पनि भन्दिनँ, तर हामीले हराएको हो। अनि जिएनएलएफले गोर्खा जनमुक्ति मोर्चालाई कुनै पनि कुरामा कम्पिटिसन गर्न सक्दैन, मेन्डेटमा होस् या तर्कमा होस् या बुद्धिमा होस्, जेसुकैमा पनि जेमा पनि बलमा चाहिँ हामी क्षमा चाहन्छौँ, बलमा हामी सक्दैनौँ। किनभनेदेखि उहाँहरूले चाहिँ 86 सालमा नै जिउ खोलामा टाउको झोलामा भन्ने उहाँहरूले राजनीति गरेको हो, त्यो बलमा हामी सक्दैनौँ, बलमा उहाँहरूले हामीलाई जित्छ। बुद्धिमा होस्, तर्कमा होस्, मेन्डेटमा होस्, हामी उहाँहरूलाई जित्छौँ, जितिरहेको पनि छौँ। किनभनेदेखि जितेको जितेकै मोर्चाले हार्नु त कहिले जान्दैन भनेर त हामीले त्यो भनेको भनेको नै छौँ। यो कुराहरू हो। अनि उहाँले 28 तारिकको जनसभा, फरवरीको 28 तारिकको जनसभाको कुरा हिजो यहाँ पत्रकार सम्मेलनद्वारा गर्दै थियो, त्यो विषयमा म अलिकति बताउन मन पर्यो। हामीले 28 तारिक व्यापक जनसमर्थन ल्याएर देखाइदिउँ त भनेर उहाँको कार्यालय प्रवक्ताज्यूहरू, उहाँको अन्य नेता नेतृत्वहरूले उहाँले भन्दै थियो। त त्यो जनसभाको विषयमा पनि हामी अहिलेसम्म चाहिँ नबोलेको, हामी चुपचाप बसेको, जनसभाको हामीले प्रतिक्रिया गरेनौँ। तर हिजो मात्र जनसभाको कुरा आउँदाखेरि चाहिँ म यो कुरा चाहिँ तपाईँहरूलाई यहाँ देखाउनु मन पर्यो। यहाँनिर चाहिँ जनसभामा चाहिँ यसरी आएको थियो नि त, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको चाहिँ समर्थकहरू चाहिँ, उहाँ चाहिँ केन्द्रीय समिति सदस्य हुनुहुन्छ सचिव घताज्यू, उहाँले यसरी लेख्नु भएको छ, अहिले गोरामुमो मुख्यालयमा हामी परिवारै छौँ भनेर उहाँले लेख्नु भएको छ। अनि अर्को कुरा पनि यो यहाँनिर यो अर्को कुरा पनि म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु, त्यो पनि उहाँकै पोस्ट हो, यो 28 तारिकै उहाँले पोस्ट गर्नुभएको। उहाँले यसरी लेख्छ, हामी त पुरै परिवारै लाग्यौँ है दार्जिलिङतर्फ ऐतिहासिक जनसभामा सामेल हुनु भनेर उहाँले लेख्नु भएको छ। यसको मतलब चाहिँ उहाँहरू चाहिँ परिवार परिवारै आएको नि त, परिवारै आउँदाखेरि पनि उहाँहरूको चाहिँ खालि 10 देखि 15 हजारसम्म मात्रै जनसमर्थन हो नि त। यो कुरा चाहिँ उहाँहरूले बुझेको राम्रो। यो कुरा चाहिँ लाखौँ लाख हामीले त एमपीहरू लाखौँ लाख भोटले जिताएको, एमएलएहरूलाई जिताएको, म्युनिसिपालिटी कमिसनरहरूलाई पो जिताएको त। अनि यो 10-15 हजारमा उहाँहरू रमाउनु हुँदैन, 10-15 हजार त केही पनि होइन नि। यो कुरा पनि उहाँहरूले बुझिदिने म यहाँबाट आह्वान गर्छु। अनि अहिले पनि, पहिला पनि, अहिले पनि अनि आउने दिनहरूमा पनि गोर्खा जनमुक्ति मोर्चाको नै वर्चस्व पहाडमा रहन्छ।